यदि त्यस्तो धम्की प्राप्त भएको थियो भने उनले आफ्नो श्रीमानलाई भन्न सक्थिन्, घर परिवारलाई भन्न सक्थिन्। त्यो छैन। उहाँले प्रष्ट के भन्नुभएको छ भने म कसैले जुठो हालेको, कसैले बिटुल्याएको त्यस्तो व्यक्तिलाई फेरि सिँगार पटार गरेर मेकअप लगाएर डेन्टिङ पेन्टिङ गरेर मेरो घरमा भित्राउनेवाला छैन। अब मैले माया मारिसकेँ, मेरो प्रेम, मेरो विश्वास, मेरो सद्भाव, मेरो लगानी, मेरो सारा सर्वस्व प्रमिला थिइन्। नारीहरू रहस्यका प्रतिमूर्ति हुन्। एकदम मिडियामा नआएका तर उहाँले भनेका केही हिडन सिक्रेटहरू छन् जो म तपाईँलाई अहिले राख्न चाहन्छु। उहाँलाई आफ्नो पत्नीप्रति यति भरोसा थियो कि अब जस्तो 4 दिन अगाडि यो उसले उहाँको अहिले नाठो ठहरियो, त्यो उहाँको जार जस्तो ठहरियो, अत्यन्तै अवैध सम्बन्धमा रहेर क्रूर खलनायकको भूमिका निर्वाह गर्ने त्यो अवैध सम्बन्ध राख्ने सुरेशले फोन गरेर के भनेको थियो अरे भने म तपाईँको श्रीमतीसँग रिलेसनमा छु, भाषा यही नभए नि आशय यही, तपाईँको श्रीमती र मेरो सम्बन्ध छ, त्यसकारण तपाईँ अब माया मार्नुहोस्, अब उनी मेरी हुन् भनेर उसले क्लेम गरेको रहेछ। र मैले पनि घाइरो गएर कतै काने खुसीमा यो कुरा सुनेको हुँ। यदि यस्तो हो भने यो गम्भीर कुरा हो। वास्तवमा जीवनभर बिहा नगर्ने कसम चाहिँ खाएको होइन। भोलि मेरो बालबच्चालाई संरक्षण गर्ने ठुलो मन भए कि एउटा सौतेलो व्यवहार नगर्ने इन्साफी टाइपकी महान हृदयकी नारी फेला पारेँ भने मैले विवाह गर्न पनि सक्छु भन्ने म्यासेज दिएको हो। यो सुरेशको विषयमा धेरै कुरा नगरौँ। हो, मैले पनि तपाईँले भने जस्तै कुरा सुनेको हुँ।
पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो तपाईँ सन्तोष प्रमिला जुन प्रकरण छ यो विषयसँग एकदमै नजिक हुनुहुन्छ, तपाईँ चितवन पनि पुगेर आइसक्नुभयो। खास तपाईँ चितवन जानुको कारण के थियो र के पाउनुभयो?
चितवन म स्वाभाविक हिसाबले जान्छु भनेको थिएँ, किनभने सन्तोष दाईको प्रकरण जब मिडियामा आइसकेपछि मैले त्यो विषयमा धेरै सूचनाहरू अपडेट गरेँ। खुद सन्तोष दाईलाई पनि टेलिफोन गरेँ, कुराकानी गरेँ, तथ्यहरू बटुलेँ, सत्यहरूको अन्वेषण गरेँ। देश विदेशमा रहेका सन्तोष दाईलाई चिन्ने नजिकका मान्छेहरूसँग भलाकुसारी गर्दा मैले के पाएँ भने वास्तवमै सन्तोष दाई अत्यन्तै निर्दोष, इमान्दार, एक हिसाबले भन्दाखेरि सत्यवादी र पीडित व्यक्ति हुनुहुँदो रहेछ। उहाँको सम्पत्ति पनि कब्जा गरिएको रहेछ अनि उहाँको नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो श्रीमतीले पनि धोका दिएर प्रमिलाले उहाँलाई थाङ्नामै सुताएर बर्बाद बनाएर घर न घाटको बनाएर ओल्लो तिर पल्लो घाटको स्थितिमा पुर्याएर धोखाधडी गरेर उहाँबाट भागेको रहेछ। सुरेश भन्ने एउटा अवैध सम्बन्ध राख्ने नाठोसँग सुरेशको पनि घरबार समाप्त भएको छ। उसले पनि आफ्नो पत्नी र परिवारलाई धोका दिएको छ। ठुलो धोखाधडीको ठुलो एउटा नाइन्साफीको घटना घटेको छ र त्यो घटनामा मैले सन्तोष दाईको चराइरहेको घाउमा मलमपट्टि गर्नुपर्छ, उहाँलाई न्याय दिलाउनुपर्छ, उहाँको लुटिएको धनमाल फिर्ता हुनुपर्छ भन्ने पक्षमा दह्रो खरो आवाज बुलन्द गरेको थिएँ र मैले प्रतिज्ञा गरेको थिएँ, सन्तोष दाई तपाईँलाई भेट्न र तपाईँको इन्साफको पक्षमा लड्नको लागि म पनि चितवन आउँदैछु भनेको थिएँ र तदनुरूप म गएँ। गएर सत्य तथ्य बुझेर मैले उहाँलाई के भने भने सन्तोष दाई तपाईँ अब एक्लो हुनुहुन्न, देश विदेशबाट तपाईँलाई सहयोग गर्न चाहने, तपाईँसँग हातमा हात काँधमा काँध मिलाउन चाहने, तपाईँको सुरक्षा राख्ने धेरै मान्छेहरू हुनुहुन्छ, त्यो मध्ये एउटा म पनि हो। भन्नुहोस् मैले कहाँ लड्नुपर्छ, कहाँ भन्नुपर्छ, तपाईँको लुटिएको धनमाल तपाईँले फिर्ता पाउनुपर्छ, न्यायको लडाइँमा तपाईँ हुनुहुन्छ, तपाईँलाई इन्साफ प्राप्त हुनुपर्छ भनेर मैले भने। त्यो भिडियो पनि यहाँहरूले हेर्नुभएको छ। र यस प्रकार अब हुन त त्यहाँ गएर धुर्मो सुन्तलीजीलाई पनि भेटियो। मैले सकेको आनासकी मानामुठी जे जति हुन्छ गाँस काटेर 2000 रुपियाँ सहयोग गरेँ। देवघाटका गरिब असहायहरू अनि त्यहाँका पीडितहरूलाई पनि 5-7 हजार रुपियाँ लत्ता कपडा सहयोग गरेँ। मसँग के नै कुबेरको ढुकुटी थियो र सामान्य परिवारको मान्छे मैले सकेको त्यहाँ सहयोग गरेँ। र त्यो टिकटकवाली भन्ने त्यो काण्डमा पनि गएर परिवारलाई सान्त्वना दिएँ र त्यो पारिवारिक पुनर्मिलनको कामना गरेँ। सिमरन पौडेलसँग तपाईँको सम्बन्ध ठिक होस् भनेर शुभेच्छा पनि राखेँ। यस हिसाबले म त्यहाँ पुगेर आएँ र त्यो एउटा उपलब्धिपूर्ण नै भयो भन्ने मलाई लाग्छ।
खास जस्तो सन्तोष र प्रमिला बिचमा सम्बन्ध बिग्रिनुको मेन कारण चाहिँ के रहेछ? सन्तोषजीले केही तपाईँलाई आन्तरिक कुराहरू पनि भन्नुभयो भन्ने कुरा हामीले थाहा पायौँ। के भन्नुभयो, खास के रहेछ खास फ्याक्ट चाहिँ?
एकदम मिडियामा नआएका तर उहाँले भनेका केही हिडन सिक्रेटहरू छन् जो म तपाईँलाई अहिले राख्न चाहन्छु। उहाँले भनेअनुसार उहाँलाई आफ्नो पत्नीप्रति यति भरोसा थियो कि अब जस्तो 4 दिन अगाडि यो उसले उहाँको अहिले नाठो ठहरियो, त्यो उहाँको जार जस्तो ठहरियो। अत्यन्तै अवैध सम्बन्धमा रहेर क्रूर खलनायकको भूमिका निर्वाह गर्ने, जसले दुई परिवारको भविष्य ध्वस्त पारेको छ प्रमिलासँग मिलेर सुरेश। एउटा सन्तोष दाईका दुईवटा फुल जस्तै कलिला नाबालक सन्तानहरू छन्, अर्कोतिर उतातिर सन्तोष के अरे सुरेशको श्रीमती अनि उनको बालबच्चाको पनि बिजोग भएको छ। र सन्तोष दाईले भनेअनुसार त्यो उसले सुरेशले फोन गरेर, त्यो अवैध सम्बन्ध राख्ने सुरेशले फोन गरेर के भनेको थियो अरे भने, म तपाईँको श्रीमतीसँग रिलेसनमा छु, भाषा यही नभए नि आशय यही, तपाईँको श्रीमती र मेरो सम्बन्ध छ, त्यसकारण तपाईँ अब माया मार्नुहोस्, अब उनी मेरी हुन् भनेर उसले क्लेम गरेको रहेछ। तर सन्तोष दाईले त्यो कुरा पत्याउनु भएन अनि तत्काल आफ्नो श्रीमतीसँग केरकार गर्दा, होइन यो त फजुल कुरा हो, त्यस्तो होइन, उसले यो भड्काउनको लागि भनेको हो, म तपाईँप्रति नै वफादार छु भनेपछि यतिसम्म सोझो, इमान्दार, निश्चल, मनमा छलकपट पाप नभएको, आफूले 50 डिग्री सेन्टिग्रेडमा खाई नखाई उहाँले आनासुकी मानामुठी बटुलेर जे गरेर हुन्छ आफ्नो पत्नी र घर परिवारको सुखको लागि लाखौँ रुपियाँ पठाउनु भएको रहेछ। त्यस्तो एउटा निर्दोष, एकदमै इमान्दार, पत्नी भक्त, एक नारी ब्रह्मचारी टाइपको सन्तोष दाई आज हेर्दा हेर्दै बर्बाद हुनुभएको छ र उहाँलाई झुक्क्याइयो। उहाँले पत्नीलाई यति धेरै विश्वास गर्नुभयो, सायद उहाँले त्यो अवैध सम्बन्ध राख्ने नाठो रूपी त्यो खलनायकलाई को कुरा विश्वास गरेर नेपाल आउनुभएको थियो भने ड्यामेज कन्ट्रोल पनि हुन सक्थ्यो, उहाँको घरबार बस्न सक्थ्यो, उहाँले मान्छेलाई भन्न सक्नुहुन्थ्यो। उहाँलाई सुइको नै भएन छ, उहाँ त्यति धेरै विश्वास गर्ने आफ्नो पत्नीप्रति, तर पत्नी आफ्नो परपुरुषको नाठोमा रमाउने, परपुरुषको अँगालोमा रमाउने त्यस खालको स्वभाव भएकी रहेछन् र प्रमिलाले जुन धोका दिइन् त्यो एउटा अपूरणीय घाउको रूपमा उहाँलाई लागेको छ। तर उहाँले एउटा पहिला त भीष्म प्रतिज्ञै जस्तो गर्नुभएको थियो, अब मलाई नारीप्रति भरोसा विश्वास भएन भनेर। अहिले उहाँले के हुन त हेर्नुहोस्, अब नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रले भन्नुभएको छ, नारीहरू रहस्यका प्रतिमूर्ति हुन्। रहस्यमय नारी स्वरूपले उहाँलाई थाङ्नामा सुताएको, घर न घाटको बनाएको, यता न उता मुलाबारी भित्ताको स्थिति बनाएको तपाईँले देखिरहनु भएको छ। तर सन्तोष दाईले भन्नुभएको छ, योग्यतम जीवनसाथी पाएँ भने म फेरि घरबार जोड्छु, फेरि म आफ्नो जिन्दगी सुमधुर बनाउँछु भनेर भन्नुभएको छ।
जस्तो उहाँले बिहे गर्छु अर्को भनिरहँदा एकातिर फेरि उहाँहरूको बच्चा बच्ची पनि छन् र भोलि जस्तै भए पनि अब त्यो एउटा सौतेनी आमाले गर्ने व्यवहार बच्चाहरूलाई फरक हुन्छ। त्यसैले सन्तोष दाइले अहिले नै तत्कालै, किनभने बिहे गर्न नगरिदिए हुन्थ्यो, बालबच्चाको लागि अलिकति ठुलो भएपछि बिहे गरिदिए हुन्थ्यो भन्ने किसिमको कमेन्टहरू पनि मैले कता कता पढेको थिएँ।
सन्तोष सुनुवार दाईको हो त्यो कमेन्ट पनि आइरहेको छ। तर सन्तोष सुनुवार दाईको एउटा प्रतिक्रिया के छ त्यसमा भने, उहाँको मत के छ भने, गर्छु नि भनेर ठोकुवै गरेर अब झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर जन्ते बाख्रो ढालेर अनि त्यसपछि म यस ढङ्गले लोकलाई देखाएर सारा मिडियालाई साक्षी राखेर गर्छु भनेको होइन। मिडियाका साथीभाइहरूलाई पनि गरेँ भने म निम्ता दिनेछु, तर म वास्तवमा जीवनभर बिहा नगर्ने कसम चाहिँ खाएको होइन। भोलि मेरो बालबच्चालाई संरक्षण गर्ने ठुलो मन भएकी, एउटा सौतेलो व्यवहार नगर्ने, इन्साफी टाइपकी महान हृदयकी नारी फेला पारेँ भने मैले विवाह गर्न पनि सक्छु भन्ने म्यासेज दिएको हो। त्यसकारण त्यसलाई नाजायज भन्नु हुँदैन। अब नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गरेर बिहे गर्छु गर्छु भनेको त होइन नि। सन्तोष दाई भनेको एउटा निर्दोष, इमान्दार, उता रेमिटेन्स दोहोऱ्याएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने एउटा देशभक्त मानवतावादी हुनुहुन्छ। उहाँको उत्तरोत्तर सफलता प्रगतिको म कामना पनि गर्न चाहन्छु।
जस्तो अब प्रमिला र सुरेशको जुन अवैध सम्बन्ध थियो त्यो सम्बन्ध को विषयमा सुरेशले सन्तोषलाई चाहिँ भनेको भन्ने कुरा तपाईँले पनि गरिरहँदाखेरि
अझसम्म काहीँ आएको छैन यो, उहाँले मलाई भन्नुभएको।
तपाईँले भनिरहँदा अघि अफेयरमा पनि मैले केही कुरा अरू व्यक्तिहरूसँग पनि बुझ्दाखेरि चाहिँ प्रमिला सुरेशसँग जानुको मुख्य कारण भनेको चाहिँ सुरेशले धम्कीपूर्ण भाषाले प्रयोग गरेको र तेरो श्रीमानलाई पनि मारिदिन्छु अथवा तेरो बालबच्चालाई पनि मारिदिन्छु भन्ने किसिमको अभिव्यक्तिहरू दिएको कारणले प्रमिलाले चाहिँ सन्तोष के अरे सुरेशसँग बिहे गर्नुपर्ने बाध्यता भयो भन्ने कुरा केहीजना व्यक्तिहरूले अघि मलाई भन्नुभयो अफेयरमा, होइन?
हजुर।
यो चाहिँ कतिको सत्य हुनसक्छ? सन्तोष दाइले के भन्नुभयो तपाईँलाई?
सुरेश त वास्तवमा ठुलो खलनायक हो।
अब सुरेशले वास्तवमै त्यो घर भाँडेकै हो, आफ्नो पत्नीलाई पनि बर्बाद बनाएको छ, दुई घर परिवारको गरी 8 जनाको जिन्दगी बर्बाद बनाएको छ। त्यस कारणले गर्दाखेरि धमिरा रूपी छिचिमिरा रूपी त्यो खतरनाक भिलेन यो सुरेशको विषयमा धेरै कुरा नगरौँ। हो, मैले पनि तपाईँले भने जस्तै कुरा सुनेको हुँ। त्यतिखेर सुरेशले त्यो खालको धाक धम्की दिएको, प्रमिलालाई जोर जबरजस्ती गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ। अब सत्यको त्यसको सत्यापन पुष्टि हुनुपर्छ, त्यसको प्रमाण त हामीसँग छैन। फेरि सन्तोष दाईसँग यो सोध्ने कुरा पनि आएन र मैले पनि घाइरो गएर कतै कानै खुसीमा यो कुरा सुनेको हुँ। यदि यस्तो हो भने यो गम्भीर कुरा हो र प्रमिला जसले लाख दिएकी छिन्, वास्तवमा प्रमिलाको पनि ठुलो गल्ती छ, आफ्नो पतिलाई थाङ्नामा सुताएकी छिन्। यदि त्यस्तो धम्की प्राप्त भएको थियो भने उनले आफ्नो श्रीमानलाई भन्न सक्थिन्, घर परिवारलाई भन्न सक्थिन्, सबै इष्टमित्र नातागोता प्रशासनको मान्छेलाई पनि सेयर गर्न सक्थिन् र त्यसबाट मुक्ति लिन सक्थिन्। हेर्नुहोस्, अहिले सुरेशजी सन्तोष दाईको ससुराली खलक, उहाँको सासुआमा र ससुराली पनि के भनिरहनु भएको छ भने हाम्रो ज्वाइँ त यदि देउता भन्ने केही अस्तित्व छ भने हाम्रो ज्वाइँ नै हुनुहुँदो रहेछ। त्यति राम्रो, त्यति व्यवस्थित, त्यति अनुशासित, त्यति भलाद्मी टाइपको मान्छे त हामीले देखेकै थिएनौँ। हाम्रै छोरीको गल्ती हो, सोह्रै आना यसैको गल्ती हो, यसले डुबाई, जहाजै डुबाई खतमै पारी भनेर उहाँहरूले भनिरहेको अवस्था छ। तपाईँहरूले मिडियाबाट पनि सुनिरहनु भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने हर कसैको जिन्दगी बर्बाद पार्नको निम्ति अरूले कोसिस गर्यो भने पनि त्यसमा जसले कप्ट्याइ गरेको छ, जसले धूर्तता गरेको छ, जसले पेलपाल झेलझाल ठेलठाल गरेको छ, जसले ह्याकुलाले पेल्छु भनेर दुष्प्रयत्न गरेको छ, अर्काको घरमा आगो जोस्ने, अरूको परिवार समाप्त गर्ने, विखण्डन गर्ने, त्यस खालको सामाजिक तत्त्वलाई वास्तवमै ढिम्किन पनि दिनु हुँदैन। उनीहरूलाई पानी काट्नुपर्छ र उनीहरूलाई समाजबाट वास्तवमै भन्ने हो भने एक हिसाबले भन्दाखेरि बाइकटै गर्नुपर्छ।
जस्तो मैले यहाँ भनिरहँदाखेरि प्रायःजसो अब जति पनि अहिले पछिल्लो समय जति पनि केस आए, रवि रञ्जना होस् अथवा प्रमिला सन्तोषको केस होस् अथवा यसअघि आएको शालिग्राम प्रकरणकै केस हो, त्यहाँ चाहिँ महिलाकै संलग्नता अथवा महिलाकै कारण भएको भन्ने कुराहरू आइरहेको छन् र श्रीमान र श्रीमती बिचमा यसरी पछिल्लो समय यो फाटो आइरहँदा श्रीमतीले श्रीमानलाई छोडेर अर्कैसँग गइरहँदाखेरि यो कतै न कतै श्रीमतीहरू शारीरिक रूपमा अथवा यौन सन्तुष्टिको भोकले गर्दा परपुरुषसँग लाग्छन् भनेर भन्न सक्ने अवस्था चाहिँ हो कि होइन सर?
होइन, अब यो सामाजिक विकृति विसङ्गतिको रूपमा तपाईँले यसलाई इन्टरप्रिटेसन गर्दा ठिक हुन्छ। कुनै कुनै पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो बुझ्ने आफ्नो शैली हुन्छ। मेरो भनाइ के भने पहिला हाम्रा आमा दिदीबहिनीहरू बहुत चरित्रवान थिए। उनीहरू आफ्नो पतिदेव, पतिलाई परमेश्वर ठान्थे र वर्षौँ बाहिर जाँदा पनि बरु आफ्नो शरीर सुकाउँथे। उनीहरू नैतिकतामा तलबितल गर्दैनथे, इमान्दार थिए, उनीहरू पतिभक्त थिए र पतिहरू पनि पत्नीभक्त एक नारी ब्रह्मचारी थिए र पति पनि पत्नी पनि वास्तवमै सती सावित्री सीता जस्तै पवित्र, गङ्गा जस्तै निर्मल थिए। अहिले समय अलिकति बदलिएको छ। यो उपभोक्तावाद, यो हृदयहीन पुँजीवाद, जोसेफ स्टिग्लिट्जको भाषामा भन्नुपर्दा यो नवउदारवादले मान्छेलाई मेसिन जस्तो बनाइदियो। एकदमै तपाईँले ख्याल गर्नुहोला, मान्छे खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबेका छन् मान्छेहरू, भोगविलासमा डुबेका छन् मान्छेहरूले नैतिकता बिर्से, इमान जमान बिर्से, मानवता मान्छेको हृदयबाट हरायो। अनि त्यसपछि एक हिसाबले भन्नुपर्दा मानवीय संवेदनाको सुकेनास लाग्यो, मान्छेहरू स्वार्थी भए, मान्छेहरू एकदम अविश्वसनीय भए। त्यस कारणले गर्दाखेरि यो सामाजिक विकृति विसङ्गति तपाईँले जो जति देखिरहनु भएको छ, यही सन्तोष दाईको घरमा पनि जुन खालको आगलागी भयो, जसले आगो झोस्यो, जसले उहाँको परिवार बर्बाद गर्यो, जसले उहाँलाई समाप्त पार्ने कोसिस गर्यो, त्यो आँसुले भतभती पोल्नेछ। म भन्न चाहन्छु सन्तोष दाई, तपाईँको अमूल्य आँसुलाई, शोकलाई शक्तिमा बदल्नुहोस्, तपाईँ सम्हालिनुहोस्, तपाईँको भविष्य उज्जवल छ र तपाईँलाई कसैले पनि समाप्त पार्न सक्दैन।
अब भोलि चाहिँ प्रमिला यदि सच्चिएर आएन भने सन्तोष दाईले स्वीकार्न सक्ने अवस्था रहेछ कि रहेन?
छैन, त्यो छैन। उहाँले प्रष्ट के भन्नुभएको छ भने म कसैले जुठो हालेको, कसैले बिटुल्याएको त्यस्तो व्यक्तिलाई फेरि सिँगार पटार गरेर मेकअप लगाएर डेन्टिङ पेन्टिङ गरेर मेरो घरमा भित्राउनेवाला छैन। अब मैले माया मारिसकेँ, मेरो प्रेम, मेरो विश्वास, मेरो सद्भाव, मेरो लगानी, मेरो सारा सर्वस्व प्रमिला थिइन्। आज उनले मलाई धोका दिएर गइसकेपछि मेरो हृदय छिया छिया भएको छ। त्यस कारणले गर्दाखेरि अब म त्यो निष्ठुरीलाई भुल्न चाहन्छु, म नयाँ जीवनको सुरुवात गर्न चाहन्छु। म अरूले बिटुल्याएको मालवस्तुलाई फेरि धोई पखाली गरेर एकदम डेन्टिङ पेन्टिङ गरेर फेरि भित्राउने पक्षमा छैन भनेर भन्नुभएको छ।
ओके, जस्तो रवि रञ्जनाको केसले पनि निकै चर्चा पायो र यो प्रमिला सन्तोषको जुन केस छ यसले पनि निकै चर्चा पायो। यो दुई बिचमा खास यो अन्तर के छ र यो सिमिल्यारिटी चाहिँ के पाउनुभयो तपाईँले?
फरक छ। यसमा के फरक छ भने एउटा यो स्त्री जाति, म महिलाहरूलाई धेरै सम्मान गर्छु, नारी जातिको इज्जत गर्न चाहन्छु, नारी जातिको प्रतिष्ठालाई ख्याल गर्छु, तैपनि यहाँ दुवै ठाउँमा नारीहरूको कारण पुरुष बर्बाद भएको अवस्था छ। यता सन्तोष दाई पनि आफ्नो पत्नी प्रमिलाबाट ठगिएका छन्, उता अब रञ्जनाको प्रेम नपाएर हो या प्रेमको अभाव छ दुवैतिर, अनि प्रभाव पनि छ। उता रञ्जनाको प्रेम नपाइसकेपछि उनको पतिदेव रवि पनि हुरुक्कै भएर आत्मदाह गरेको, त्यहाँ दुर्व्यवहार भएको, अपमान भएको, अनि धन सम्पत्ति पनि दुवै केटा पक्षकै जखम भएको, समाप्त भएको घटना हेर्दाखेरि त्यसमा सिमिल्यारिटी छ। फेरि पारिवारिक ब्याकग्राउन्ड, शैक्षिक योग्यता, अरू स्थिति हेर्दा चाहिँ केही असमानताहरू पनि छन्। ठ्याक्कै तुलना गरेर तुलामा जोखेर एउटै हो भन्न चाहिँ सकिँदैन।
Okay, thank you so much Punya sir, यो टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।